अब हामीले जस ट्रेनिङ हामीले भाइहरूलाई राम्रै गराइरहेको छौँ होइन। अब हामीले जितलाई सुनिश्चित गरेको छौँ जस्तो लागिरहेछ। फर्स्ट प्रिमियर लिगमा पनि हामी रनर अप हो। मार्की प्लेयर चाहिँ तीर्थराज बस्नेत हुनुहुन्छ भाइ। त्यसमा अर्को राम्रो प्लेयर भनेको हाम्रो विशाल पाण्डे, अनि अहिले हाम्रो सेन्याङ लिम्बू हो होइन। अरू दुई चारजना एक्स्ट्रा भाइहरू पनि छन्, राम्रो प्लेयरहरू छन् हामीसँग। डिफेन्स भनेको हाम्रो धिरेन विष्ट, बम्फे धिमाल। टार्गेट त हामीले विनरकै राखेको छौँ होइन, त्यही किसिमकै हामीले ट्रेनिङ पनि गराएका छौँ। यसपालि हामी यो सेकेन्ड प्रिमियर लिगमा चाहिँ हामी विनर हुन्छौँ होला भन्ने ठुलो आशा राखेका छौँ। एकदमै हामीले लगभग फ्रेन्डसिप म्याच पनि हामीले चार पाँच ठाउँ गयौँ। के अरे एनएफ एकाडेमी धरानसँग हामीले अन्डर 16को भाइहरूसँग फ्रेन्डसिप म्याच खेलेको थियौँ। हामीले एक गोलले हाम्रो जित सुनिश्चित गऱ्यौँ।
पथरीशनिश्चरे प्रिमियर लिगमा सहभागी हुँदा यो यहाँसम्म ल्याइपुर्याउँदा टिमलाई दह्रो बनाउनको लागि हामीले दुईजना म्यानेजमेन्ट पाटोमा खटाएको छौँ। एउटा पथरी 1 निवासी राकेश राई, अर्को पथरी वार्ड नम्बर 7 निवासी पुकार राई र हामीले एसिस्टेन्ट कोचमा नियुक्ति गरेको छ क्लबले युवल राई। विशेष न्यू स्टार क्लब यहाँसम्म आइपुग्नको लागि फाइनेन्सियल जरुरत पनि पर्छ। फाइनेन्सियलमा हामीलाई सघाउनु भएको छ। मेन स्पोन्सरको रूपमा हुनुहुन्छ एन नेसनल इन्टरनेसनल मोटर र एसएमएल सुजु भन्ने हाम्रो उयो हुनुहुन्छ। हामी न्यू स्टार क्लबलाई मेन स्पोन्सर उहाँहरूले गर्नुभएको छ। विशेष धन्यवाद दिन चाहन्छु जसले यो खेलको अर्गनाइज गरेर यो चाहिँ तपाईँको अक्सनको माध्यमबाट खेलाडीलाई व्यावसायिक र क्लबलाई व्यावसायिक बनाउनुपर्छ भनेर जसले सोचेर खेलकुदलाई अगाडि बढाउन चाहेको छ उहाँहरूलाई विशेष धन्यवाद। विशेष धन्यवाद पथरीशनिश्चरे पुरा प्रिमियर लिगका पुरै टिमलाई। उहाँहरूको माध्यमबाट आज हामी सम्पूर्ण युवाहरूलाई खेलकुदको माध्यमबाट खेलकुदमा गोलबद्ध बनाएर तपाईँको यी विभिन्न यो रोगहरूबाट र विभिन्न दुर्व्यसनीबाट जोगाएर हामी खेलकुदमा उहाँहरूलाई एकबद्ध गर्ने कोसिसमा छौँ। हामी यहाँ आइराख्दाखेरि हाम्रो गेम रहेको छ 22 गते रियल ब्रदर्ससँग, जो अघिल्लो सिजनको रनरअप हुनुहुन्थ्यो, उहाँसँग हामी खेल्नेछौँ। यसपालिको खेल हाम्रो निकै नै जितको लागि रणनीतिपूर्ण हुनेछ। रियल ब्रदर्सलाई हामी सकभर पुरानो पहिलो उयस रनरअप हुन नदिनको लागि अनेकौँ प्रयास गर्नेछौँ, तथापि हामी खेलमा सफल हुनेछौँ भन्ने आशा छ। र न्यू स्टार क्लबको यसपालिको मेन उद्देश्य भनेको ट्रफी त छँदैछ, ट्रफी बाहेक हाम्रो न्यू स्टार क्लबले हाम्रो टिम म्यानेजरले र म्यानेजले एउटा अठोट राखेको छौँ। ट्रफी छँदैछ, खेललाई खेलाडीलाई बेस्ट ट्रेनिङ दिएर र अनुशासनलाई फुल गरेर हामी अनुशासनको किताब 15,000 जित्ने लक्ष्यमा छौँ। म यहीँ मार्फत तपाईँहरूलाई सबैलाई जानकारी गराउन चाहन्छु। हामीलाई त्यो 2 लाख 2.5 लाख रुपियाँ रहेको फर्स्ट ट्रफी भन्दा पनि म त हाम्रो यसपालि 15,000 रुपियाँको अनुशासनको ट्रफी रहनेछ भन्ने कुराको जानकारी पनि गराउन चाहन्छु। यो संस्था यहाँ आइसक्दाखेरि चाहिँ तपाईँको धेरै मेहनतहरू हामीले गरेका छौँ। यो मेहनतको परिणाम हामी यसमा यो खेललाई गुड पोजिटिभ रिजल्ट ल्याएर हामी दिनेछौँ भन्ने आशा राखेको छु। यसपालि हामीले नाम चलेका विशेष खेलाडी कुनै पनि किनेका छैनौँ। हाम्रो न्यू स्टार क्लबको मेन उद्देश्य रहेको छ नर्मल नगरभित्रको खेलाडीलाई किनेर सही ट्रेनिङ दिएर यसपालिदेखि सम्पूर्ण न्यू स्टार क्लबको खेलाडीको नाम विशेष खेलाडीको नेम लिस्टमा पर्ने गरी ट्रेनिङ गराउनेछौँ र त्यो सोचले हामी अगाडि बढेका छौँ।